आजको भिडियो अन्तर्गत रहेर म तपाईलाई आज नेपालमा अहिले हालसालै आएको यो प्रिपेड कार्ड सम्बन्धी नियमहरू चाहिँ यो वेबसाइट sharesansar.com/newsमा सेयर गरिएको रहेछ कि तपाईहरुले अब इन्टरनेसनल पेमेन्ट सिस्टम चाहिँ नेपालबाट सजिलै गर्न सक्नुहुनेछ। र यसका लागि चाहिँ तपाईहरुले अब यहाँनिर दिएको छ, तपाईहरुले Netflix, Amazon, online ads and many more भनेर भनेको छ। त्यसपछि तपाईहरुले यसका लागि चाहिँ यहाँनिर आफ्नो डकुमेन्ट केवाइसी फर्म भर्नुपर्नेछ। अनि यो भरेर तपाईहरुले नेपाल राष्ट्र ब्याङ्कको यहाँनिर मुनिपट्टि तपाईहरुलाई यहाँ स्टेप बाई स्टेप तरिकाहरू दिएको रहेछ। Nepalese card holder are allowed to deposit a maximum of $500 for the international payment दिएको छ। त्यसपछि सेकेन्ड नम्बरमा the existing fund in Nepalese rupees in the respective bank can be converted to foreign currency for that purpose भनेर दिएको छ। त्यसपछि थर्ड नम्बरमा दिएको छ payment can be done only for the purchase of goods and service allowed by Nepalese law भनेको छ। फोर नम्बरमा only one card can be made for international payment from only one bank by an individual or entity भनेको छ। Usage of multiple cards from multiple sources is a punishable act भनेको छ। त्यसपछि 5 नम्बरमा KYC and PAN are needed to apply for this prepaid card भनेको छ। त्यसपछि 6 नम्बरमा चाहिँ तपाईहरुले एकदम if the card holder is found to have generated foreign income amounting to at least double the card amount of $500, additional fund may be deposit to the card. This can be considered as NRB reward to card holder for generating international revenue for the country भनेर भनेको छ। यो तपाईहरुले यी सब नियमहरूलाई चाहिँ एकदम ध्यान दिएर हेर्नुहोस्, अनि मात्र तपाईहरुले यो आफ्नो डिजिटल जुन यहाँनिर दिएको छ डिजिटल कार्ड तपाईहरुले त्यसका लागि एप्लाई गर्नका लागि चाहिँ धेरै नै सहयोग हुनेछ। र आशा गर्दछु तपाईहरुलाई यो अहिलेको नेपालमा हालसालै आएको तपाईहरुलाई नियम कस्तो लाग्यो। हामीहरूले अब पहिला चाहिँ दुःख गर्नु पर्थ्यो, अरू यो पाइनियरको कार्ड पनि एप्लाई गर्नका लागि झन्झट हुन्थ्यो भने अब चाहिँ हामीहरूले नेपालमै आफ्नै ठाउँको डेबिट कार्ड क्रेडिट कार्ड पाउँदाखेरि अब तपाईहरुले यसमा अब आफ्नो घरबाटै पनि बाहिरको सामानहरू अर्डर सजिलै गर्न सक्नुहुने भयो। अथवा तपाईहरुलाई अब यो नेटफ्लिक्सहरूमा फिल्म हेर्न अथवा एमाजोनमा कुनै सपिङ गर्नका लागि धेरै सजिलो हुनेछ। र आशा गर्दछु तपाईहरुलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला।